नेकपा एमाले रिक्त उपाध्यक्ष पदमा गुरु बराललाई मनोनित गरेको छ। बिहिबार बसेको पार्टीको सचिवालय बैठकले रिक्त उपाध्यक्ष पदमा स्थायी कमिटी सदस्य गुरु बराललाई मनोनित गर्ने निर्णय गरेको हो। बैठकले स्थायी कमिटी सदस्यमा मुकुन्द नेउपाने र लीलानाथ श्रेष्ठलाई मनोनित गरेको पनि महासचिव शङ्कर पोखरेलले जानकारी दिनुभयो। यसैगरी बैठकले प्रदेश इन्चार्जहरू पनि तोकेको छ। जसअनुसार कोशी प्रदेशमा शेरधन राई, मधेसमा लीलानाथ श्रेष्ठ, बागमतीमा डाक्टर राजन भट्टराई, गण्डकीमा किरण गुरुङ, लुम्बिनीमा पद्दे अर्याल, कर्णालीमा गोरखबहादुर बोगटी र सुदूरपश्चिममा लेखनाथ भट्टलाई इन्चार्जको जिम्मेवारी दिएको महासचिव पोखरेलले जानकारी दिनुभयो।
र मध्य प्रदेशका पोलिट ब्युरो सदस्य तथा माननीय सदस्य लीलानाथ श्रेष्ठ दुईजना कमरेडहरूलाई स्थायी कमिटीको सदस्यमा मनोनयन गर्ने काम भएको छ। र केन्द्रीय सदस्यमा हामीले 16जना कमरेडहरूलाई मनोनयन गर्ने काम गरेका छौँ। त्यसमा चाहिँ 17जना सुभाष कर्माचार्य सिन्धुपाल्चोक, कुन्दन कुशवाहा रौतहट, जितेन्द्र देव सप्तरी, रामप्रीत राम सिराहा, उहाँहरू चाहिँ पार्टी प्रवेशको प्रक्रियाबाट आउनुभएको कमरेडहरू हुनुहुन्छ। उहाँहरूलाई केन्द्रीय कमिटीमा मनोनयन गर्ने काम भएको छ।
यस्तै बैठकले 17 जनालाई केन्द्रीय समिति सदस्यमा मनोनित गरेको छ। बैठकले निर्वाचन आयोग सदस्यहरूमा अमनसिंह तामाङ, जबी पोखरेल, नर्मदा भण्डारी, रत्ना गुरुङ र कमला केसीलाई सिफारिस गर्ने पनि निर्णय गरेको छ। अनुशासन आयोगमा मायानाथ अधिकारीलाई सदस्यको रूपमा मनोनित गरेको छ। बैठकले सल्लाहकार परिषदमा पनि केही व्यक्तिहरूलाई मनोनित गरेको जनाएको छ।